नमस्कार, सेतो खबर परिसंवादमा यहाँहरूलाई स्वागत छ। आज हामी देशको राजनीतिक परिघटनाका विषयमा नेकपाको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालका युवा नेता रूपक घिमिरेसँग चर्चा परिचर्चा गर्न गइरहेका छौँ। रूपकजी, यहाँलाई स्वागत छ हाम्रो परिसंवाद कार्यक्रममा।
धन्यवाद, नमस्कार।
देशको राजनीतिक घटनाक्रम कसरी बदलिरहेको छ अहिले?
सर्वप्रथम त सेतो खबर इन्टायर टिमलाई हार्दिक धन्यवाद। पछिल्लो राजनीतिक घटनाक्रम अहिले नेपाल कम्युनिस्ट पार्टीभित्र निकै डरलाग्दो स्थितिले नै मौलाएको छ। अहिले तत्कालका तत्काल विभिन्न निर्णयहरू मन्त्री परिषदबाट, पार्टीका नेताहरूबाट, संवैधानिक अङ्गहरूबाट, प्रधानमन्त्रीबाट आयो र यो आतिशपूर्ण निर्णयको झट्ट हेर्दाखेरि के के न होला भन्ने सोचमा जनमानसमा एक खालको समाचार पुगेको छ र म त्यतातिर त्यो घटनाक्रमतिर बढी जान गइनँ। मैले झट्ट भन्नुपर्दा अहिले संसद विघटन यानि प्रतिनिधि सभा विघटन भएको अवस्था छ र यो 10 महिनादेखिको विवाद सम्माननीय प्रधानमन्त्री पार्टीका पहिला श्रेणीका अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वको सरकारले जुन यो अहिले 10 महिनादेखि विवादित बनिरहेको नेकपाको विवादलाई एउटा परिघटनाको रूपमा उहाँले सरकारलाई साथ दिनुपर्छ, पार्टीले सरकारलाई कति साथ दिएको छ, पार्टीका नेतृत्वमा बसेका अरू नेता र नेतृत्वले कति साथ दिएको छ भन्ने कुरालाई ध्यान आकर्षण गरिएको विषय हो यो। र दोस्रो कुरा के छ भने अहिले आकस्मिक रूपमा प्रधानमन्त्रीद्वारा प्रस्ताव पुग्यो, संसद प्रतिनिधि सभा संसद विघटन भएको। यो घटनाक्रमलाई मैले सर्लक्क भन्दाखेरि यो घटनाक्रम स्वागत योग्य घटनाक्रम छ। अहिले यो अहिलेको राजनीतिक परिस्थिति अनुसार यो घटनाक्रम धेरै स्वागत योग्य छ र यसमा अलिकति म भित्र जान चाहेँ। पार्टीमा जब सम्माननीय प्रधानमन्त्रीको दुईटै मृगौलाको शल्यक्रियाका लागि उहाँ हस्पिटलाइज हुनुभएको थियो, अवस्था त्यहाँदेखि सिर्जना भएको हो यो। र पार्टीका द्वय अन्य नेताहरू कमरेड माधव कुमार नेपाल र कार्यकारी अध्यक्षको रूपमा रहनुभएको कमरेड प्रचण्ड, उहाँहरूको भूमिका त्यो बेलादेखि अब सरकारलाई गतिशील रूपमा काम गर्न नदिने, पद र प्रलोभनमा पर्ने, सरकारलाई साथ नदिने, अब उहाँको ठाउँमा हामी आउनुपर्छ भनेर उहाँको जुन त्यो लेडे ढिपेर चाहिँ एक किसिमको अनुचित गठबन्धन गरेर कोठे बैठक गरेर जुन किसिमले पार्टीलाई धराशायी बनाउने, आम कार्यकर्तालाई धराशायी बनाउने काम गर्नुभएको छ र अहिलेको यो अवस्था सिर्जना उहाँहरूबाटै भएको हो। सम्माननीय प्रधानमन्त्री पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले अहिले संसद विघटन गर्नुको एउटा मूलत बाध्यात्मक परिस्थिति निम्ताउने भनेको पार्टीका अरू दुई नेता।
अनि यो जुगाको लडाइँले चाहिँ के जनताले सधैँ दुःख पाइराख्ने हो?
यस्तो छ रमेश, यसमा कस्तो छ भने जुङ्गाको लडाइँ भन्दा पनि मैले अलिकति प्रश्न पार्न खोज्दैछु। यहाँ के छ भने जुङ्गाको लडाइँ त हो देख्दाखेरि पद प्रतिष्ठाको प्रलोभनमा परिएको, तर पार्टीको विधान नियम दर्शन, पार्टीको नियम विधान हरेक कुरा हुन्छ, त्यो त पढ्नुपर्छ, त्यो त अध्ययन गर्नुपर्छ। जसले बनाएको छ त्यो पार्टी, जसले विधान लेखेको छ संविधान अनुसार, त्यो विधानलाई टेकेर नै हामीले बोल्ने हो। अहिले समय हो त। अहिले सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारलाई, जुन सरकार नेपाल कम्युनिस्ट पार्टीको सरकार हो, त्यसको श्रद्धेय पहिला अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, दोस्रो अध्यक्ष कार्यकारी प्रचण्ड हुनुहुन्छ। अहिले यो 10 महिनादेखिको खेल के भइरहेछ त भन्दाखेरि अब यो सरकारलाई कसरी असफल गर्ने, यो सरकारलाई कसरी मटियामेट बनाउने, अनि हामी त्यो नेतृत्वमा कसरी पुग्ने, यसको लागि गोटी कसरी चाल्ने, यो खेलो खाँचीमा लागे हाम्रा केही नेताहरू र गुट उपगुट, अनुचित गठबन्धन, अव्यवहारिक अजायज मागहरू, आरोपपत्रहरू ल्याउने, सरकारलाई काम गर्न नदिने, नेतृत्वलाई काम गर्न नदिने, प्रधानमन्त्रीलाई काम गर्न नदिने, यो किसिमको वातावरण बढी पैदा भएको कारणले गर्दा पनि एउटा बाध्यात्मक परिस्थिति हुन्छ राजनीतिमा। हेर्नुहोस्, बाध्यात्मक परिस्थिति कस्तोलाई भन्न चाहन्छु म भने जनतामा जाने। अब म गलत व्यक्तिलाई, गलत मान्छेलाई किन राज्य सत्ता दिने? म अब जनादेश अनुसार जनतामै जान्छु।
उहाँले सही निर्णय गर्नुभएको छ। अहिले सम्माननीय प्रधानमन्त्रीको यो निर्णयलाई म सस्वीकार यसलाई चाहिँ स्वीकार गर्न चाहन्छु, किनभने उहाँले जुन एजेन्डा दिनुभएको छ पार्टीमा, उहाँले जुन अब हामी सामाजिक रूपमा, राजनीतिक रूपमा, शारीरिक रूपमा अस्वस्थ भइसक्यौँ, अब हामीले रेसिप्रोकल सिस्टमले एउटा चाहिँ पुस्तान्तरण गर्नुपर्छ, पुस्तालाई दिनुपर्छ। हामी सधैँ बसेर हुँदैन। विश्व संसार जगतका अरू मुलुकलाई हेर्नुहोस्, रेसिप्रोकल सिस्टमले गएका छन्, हाम्रो देशमा किन नहुने? सधैँ वृद्धै मात्रै चाहिँ बस्ने, सधैँ बुढा हेर्ने मात्रै बस्ने, नेतृत्व त दिनुपर्छ नि त। यो नराम्रो पक्ष त होइन पार्टीमा, तर यो कुरा उहाँहरूलाई सहन हुँदैन। उहाँहरूलाई सहन नभएपछि उहाँहरूले एकहोरो एउटा निर्णय ढिपी गर्नुहुन्छ। यो खालको खेलले गर्दा पनि एउटा बाध्यात्मक परिस्थिति आएर चाहिँ अहिले यो देख्दा झट्ट असंवैधानिक छ यो कुरा। संसद विघटन हो, किन 2 वर्ष कार्यकाल थियो, तर लोकतन्त्रमा यी कुरा सर्लक्क छ रमेश सर। लोकतन्त्रमा चुनावदेखि डराउने, ब्याक हट्ने कोही नेता हुन्छ, उसले आफूले आफूलाई लोकतान्त्रिक नेता हो भन्ने मिल्छ? यो अहिलेको व्यवस्था प्रणालीमा मिल्दै मिल्दैन त। चुनाव हुन्छ, जनादेश अनुसार जनतामा जाने, यो त धेरै राम्रो कुरा हो।
अनि के यो उपयुक्त समय हो त जनतामा जाने, जबकि यो त नेकपा भित्रको घर झगडा हो।
हजुर हजुर,
एउटा घर झगडा भइरहेको बेलामा जुन जनताले जनताको आवाज सुन्ने जुन संविधान, जुन हाम्रो संसद छ त्यसलाई भङ्ग गरेर अनि कसरी चाहिँ जनताले त्यहाँबाट चाहिँ राहत पाउँछ?
यस्तो छ, यसमा पनि म अलिकति हजुरलाई भनिहालेँ। यो विषय कस्तो छ भने संसद भङ्ग नगरी नहुने अवस्था हो। यो विकल्प त खोज्नु पऱ्यो नि त। हेर्नुहोस्, विकल्प त खोज्नु पऱ्यो। संसद भङ्ग गर्नै पर्ने थियो, अझ अगाडि गर्नुपर्ने थियो। यो त 10 महिना अगाडिदेखि देश कोरोनाको कहरमा छ, देश रुवावासीमा छ, उहाँहरूलाई मतलबै छैन।
कसलाई प्रधानमन्त्रीलाई मतलब छैन
प्रधानमन्त्री होइन, प्रधानमन्त्रीलाई मतलब छ, उहाँ त सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँ त समृद्धशाली मुलुक बनाउन उहाँ अगाडि बढ्दै हुनुहुन्छ। तर उहाँलाई हातमा हात साथमा साथ दिने त पार्टीको नेतृत्व हो नि त, पार्टीका अन्य वरीयताका नेता हो नि त। खै त उहाँहरूको मात्र के थियो? 52 53 55 पत्र चाहिँ आरोप लाउने, कहाँ छ जड कुरो, यसको कमजोरी, त्यो पक्रेर चाहिँ विभिन्न चाहिँ खुफिया संस्थाहरूलाई चाहिँ पुर्याउने, सरकार ढाल्ने खेलमा जाने। प्रचण्डजीको जुन कार्यकारी अध्यक्ष हुनुहुन्छ उहाँले यो अहिलेको नेतृत्व भइरहेको सरकारमा उहाँ पार्टीमा कार्यकारी बसेसम्म उहाँले के काम गर्नुभएको छ त? ल कति हिसाबले पार्टीलाई विकसित बनाउनु भयो त? साङ्गठनिक रूपमा कति पावरफुल बनाउनु भयो त? आजसम्म के रेकर्ड छ? छैन। उहाँलाई के छ भने कसरी हुन्छ, अब समय सिद्धिया छ, अब मैले जित्नुपर्ने मान्छे भनेको अब यो देशमा मात्र केपी शर्मा ओली हो, मैले उहाँलाई जित्नै पर्छ भनेर लिडर ढिप्पी गरेर हिँड्नुभएको उहाँ। अनि कोठामा, एउटा बन्द कोठामा म बिरालो कुर्छु भनेर हुन्छ? सम्भव छ त? अहिले प्रचण्डले आकाशमाथि थुक्दै हुन्छ, थुक आफैलाई परिरहेछ, पछि विडम्बना, पछि उहाँ आफै मूर्छित हुनुहुन्छ राजनीतिबाट, अब मेरो केही रहेन रहेछ, मैले सकिनँ भन्नुपर्छ। यो परिस्थिति आउँछ र जनताले दिन्छ। जाने कहाँ अब? हिजो एमाले र पूर्व एमाले र पूर्व माओवादी मिल्नुमा हात कसको छ? सम्माननीय प्रधानमन्त्री पार्टीका अध्यक्ष तत्कालीन एमालेका कमरेड केपी शर्मा ओलीले उहाँलाई विभाजन गरेर 34 64 मतलब 36 64को चाहिँ भागभन्डा गरेर ल्याएकै हो, प्रश्न छ, सबै जनतालाई थाहा छ। अनि निर्णय कसले गर्ने? 64ले गर्ने कि 36ले गर्ने? अनि बहुमतको कुरा गर्ने। अनि अहिले चाहिँ भित्ते पात्रमा एकचोटि राष्ट्रपति भइसक्नुभयो, अब अहिले सुनिँदैछ संसदीय दलको नेता हुनुभयो अरे। आकाशे खेती, यो सब आकाशे राजनीति हो, यो यतातिर नहुने कुरा हो। र अब भनेको नेपाल कम्युनिस्ट पार्टीलाई जनताले अनुमोदन दिएर केपी शर्मा ओलीलाई संसदका सबै 2/3 सांसदले जिताएर प्रधानमन्त्री भएको प्रधानमन्त्री हो। महाधिवेशनबाट लडेर भोटका भोटले जितेर आउनुभएको श्रद्धेय अध्यक्ष हो।
भनेपछि अहिलेको समस्या भनेको व्यक्ति केन्द्रित समस्या हो।
व्यक्तिभन्दा पनि व्यक्ति नै हो, व्यक्ति पनि हो र सहन नभएको, सहन नभएको रमेशजी, यसमा म सिधा कुरा भन्न चाहन्छु।
यसमा त प्रचण्ड बाहेक अरू व्यक्तिहरू पनि तपाईँकै जुन पूर्व एमालेका चाहिँ व्यक्तिहरू पनि हुनुहुन्छ नि त।
यसमा हुनुहुन्छ, यसमा अब माधवजीकै कुरा गरौँ, झलनाथजी हुनुहुन्छ, वामदेवजी हुनुहुन्छ, पार्टीका त्यो हिसाबका नेता, जबकि प्रधानमन्त्री भइसक्नु भएको छ, पार्टी नै चलाइसक्नु भएको छ वर्षौँ, उहाँहरूलाई सुम्पेकै हो त। अब उहाँहरू फेरि पनि अब पुस्तान्तरण गरौँ, नयाँ पुस्तालाई दिउँ, उहाँहरूको अनुहारलाई ल्याउँ, उहाँहरूको जुझारुतालाई चाहिँ अब नेपाली राजनीतिमा छाउँ भन्ने कुरा छैन। उहाँहरू अब मै नै हुन्छु भनेर लिडर ढिपी गरिसकेपछि त एउटा सिस्टममा चलाइरहेको सरकार, एउटा सिस्टममा चलाइरहेको पार्टीलाई त जुन नेतृत्व दिनुभएको छ कमरेड केपी शर्मा ओलीले, अहिले त हुनु नहुनु नेकपा सुदृढीकरणमा सरकार पनि गतिशील रूपमा अगाडि बढ्ने रह्यो। तर 10 महिनादेखिको तपाईँहरूलाई पनि थाहा छैन, 10 महिनादेखिको किचर हो, यत्तिकै छ यो। उहाँहरूलाई कुनै कतै राष्ट्रको चिन्ता केही मतलबै छैन, पद र यसलाई मैले जित्नै पर्छ, म सक्नै पर्छ। अनि यो हिसाबले हो भने त अहिलेको बाध्यतात्मक परिस्थिति ल्याएको त उहाँहरूले नै हो। अब संसद विघटन भयो, अब अहिले के भन्दैछन्, अब पुनर्स्थापना हुन्छ, संसदीय दलको नेता भइसके, प्रधानमन्त्री म एउटा कुरा के जानकारी गराउन चाहन्छु अर्को पनि भने, यदि अहिले पार्टीका अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीले, प्रधानमन्त्री केपी शर्मा ओलीले यो कदम यो समयमा नचाल्नु भएको भए देश ठुलो दुर्घटनामा जान्थ्यो। यो कुरा पनि बुझिरहनुहोस्। र अर्को कुरा के छ भने यो गठबन्धन, यो अनुचित गठबन्धनले कि भुटान कि सिक्किम बनाइन्थ्यो हाम्रो राष्ट्रलाई। मैले अहिले पनि भने झट्ट देख्दाखेरि ओहो त्राहिमाम जस्तो भइरहेछ, तर यो एकदम सही निर्णय। बुद्धिजीवीका कुराहरू, संविधानविदका कुराहरू अहिले हेर्नुहोस् होला, केही उहाँहरूका पक्षका मान्छेले बोलिरहने यो ठिक भएन, यो समय होइन भनिरहनु भयो होला, त्यो अलग कुरो छ। तर समय कहिले, म भन्छु यो त अझ अगाडि लगाइसक्नु पर्थ्यो। यो कारणले गर्दाखेरि पार्टीलाई अस्थिरता बनाउने, सरकारलाई गतिशील रूपमा कामै गर्न नदिने उहाँहरूको अनुचित गठबन्धन र चाहिँ कोठे बैठकले पार्टीको विधानमा के छ त्यो हेर्नु पऱ्यो नि त। पार्टीको विधानमा महासचिव र चाहिँ पार्टीको प्रथम अध्यक्षले चाहिँ बैठक डाकेर मात्रै बैठक हुने हो। दोस्रो अध्यक्ष भनेको त उपाध्यक्ष सोसर हुन्छ, उपाध्यक्षले बैठक डाकेर हुन्छ। खै विधान, खै वरीयता, खै सिस्टम हो। यो सिस्टम उहाँहरू नमान्ने अनि लोकतन्त्र भन्ने, खै लोकतन्त्रमा यही हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले नेकपाको चुर विवाद भनेको प्रमुख प्रचण्ड र माधव कुमार नेपालको अनुचित गठबन्धनले यो स्थिति पैदा भएको छ। र भोलि यो स्थितिलाई सुधार गर्दै अब चुनावमा जाउँ, हामी जनतामाझ जानुपर्छ, हामीले चाहिँ उचित के अरे प्रत्यक्ष जनादेश अनुसार हामी अब अघि बढ्ने भनेर उहाँहरू अझै हिचकिचाउनु भयो, ब्याक सर्नुभयो भने अर्को ठुलो परिस्थिति हुनसक्छ। यहाँ देशले अझ अर्को ठुलो मोड लिँदै जान्छ, स्क्यान्डलै हुनसक्छ यहाँ राजनीतिक। हेर्नु, यो विषय धेरै जटिल विषय छ अबका दिनमा।
अनि आधिकारिक चाहिँ तपाईँहरूको चाहिँ बिचमा चाहिँ को हो त? जुन दुईटा गुट छ अहिले, दुईटा गुटमध्ये आधिकारिक कुन गुट हो त?
हजुर, अब गुट उपगुट भन्दा पनि अहिले जब अहिले प्रतिनिधि सभा विघटन भइसकेपछि विघटित प्रतिनिधि सभाका सांसदहरूको भेला पनि भयो, अब केन्द्रीय कमिटीहरू विस्तारित रूपमा अगाडि पनि बढे, केन्द्रीय सदस्य धेरै थपिए। अब अहिले पार्टीको एउटा सिस्टमले यथार्थ हो नै भन्ने चाहिँ केपी शर्मा ओलीको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, जो म आफू पनि आबद्ध छु, त्यो हिसाबमा राष्ट्रिय युवा सङ्घ नेपालबाट हामी छौँ। र यता अब माधव कुमार नेपालको नेतृत्वमा भएको छ, संसदीय दलको नेता चाहिँ म भइसकेँ भनेर चाहिँ भित्री पात्रोमा चाहिँ टाँसिएको कुराहरू पनि आइरहेछन् होइन। तर अब मेन कुरा के छ भने निर्वाचन आयोग, सर्वोच्च अदालत र जनता, सडक, यी तिनवटा कुराले अब पुष्टि हुने हो। अब यसमा के छ भने भोलि जनता माझमा कसरी जाने भन्ने अनुहार उहाँहरूलाई चाहिँ गाह्रो छ क्या। राम्ररी बुझ्ने हो भने उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई आन्दोलन, उहाँहरूको अब कामै त्यही हो, उहाँहरूले गर्ने नै आन्दोलन हो।
उहाँहरू त आन्दोलनमा गइसक्नुभयो त अब त।
अब
यसलाई त राजावादीहरूलाई पनि बल पुग्यो अब चाहिँ।
राजावादीहरूलाई कसरी बल पुग्छ? राजावादीहरूलाई बल पुग्नु भनेको चाहिँ अनाधिकृत समाचार। यो चाहिँ कस्तो हुन्छ भने राजावादीहरूलाई अब नेपाल हुनु नहुनु सङ्घीयतामा गइसकेको छ, एउटा सङ्घीयबाट तान्त्रिक व्यवस्थामा हामी संसदीय व्यवस्थामा चलेको, अभ्यासमा चलेको राष्ट्र हो यो होइन। अब अहिले राजा आउँछ यो त्यो भन्ने कुरै छैन है। तर एउटा कुरा के हुन्छ भने मौसुबहरू, यो सन्डा मुसन्डाहरू चलबलाउने समय त यही हो, चलबलाउन चाहिँ सक्छन्, तर राजै आउँछ सिंहासनमा बसिहाल्छ भन्ने चाहिँ होइन। अब के हुन्छ भने प्रत्यक्ष जनादेश अनुसार अब प्रधानमन्त्रीले संसद विघटन गर्नु भनेको चाहिँ अब हामी जनतालाई अधिकार दिउँ है, फेरि अब हामी जनतामाझबाट चुनिनुपर्छ है भनेर गर्नुभएको। अब यहाँ के हुन्छ भने यहीँबाट छानिन्छ सबै, यहीँबाट चुज हुन्छ सबै कुराहरू। अब के हुन्छ भने अब व्यवस्था परिवर्तन हुने कुरा त अहिले छैन।
धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै नमस्कार। हस्, धन्यवाद।